यो सार्वजनिक सरोकार कानुन व्यवसायी समूहको आकस्मिक बैठकबाट हामीले अदालतबाट नियमित सेवा सुचारू नभएसम्मको लागि यस सार्वजनिक सरोकार कानुन व्यवसायी समूह PI lawyers group नेपालगञ्जले यस समूहमा आबद्ध सम्पूर्ण कानुन व्यवसायी मार्फत निशुल्क रूपमा कानुनी परामर्श सेवा अनलाइन सर्भिस सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। यो आजैको मितिदेखि लागू हुने भएको छ।
अब यो निःशुल्क सेवाहरूमा कस्तो खालको सेवाहरू पर्छ र कसरी चाहिँ उनीहरू सम्पर्क गर्ने अनलाइन मार्फत?
अब यसमा चाहिँ हामीले 8 जना यो समूहमा आबद्ध कानुन व्यवसायीहरूको एउटा सूची हामीले सार्वजनिक गर्दैछौँ र त्यो सूचीमा चाहिँ निशुल्क कानुनी परामर्श दिने कानुन व्यवसायीहरूको नामावली र उहाँहरूको मोबाइल नम्बर हामीले चाहिँ तत्काल हामीले सामाजिक सञ्जाल मार्फत चाहिँ सूचना प्रकाशित गर्छौँ र यो अदालतबाट न्याय सम्पादन हुने काम कारवाहीको सन्दर्भमा सम्मानित अदालतबाट जारी भएका विभिन्न सूचनाहरूको अपडेट गर्ने र कुनै कानुनी समस्याहरूको बारेमा तत्काल अब यो भौतिक रूपमा चाहिँ उपस्थित हुने अवस्था नभएको सन्दर्भमा पनि अब अदालतबाट हुने काम कारवाहीको सन्दर्भमा के भइरहेको छ भन्ने कुराहरू अन्यल स्थिति सिर्जना भएको, हजारौँ सेवाग्राहीहरू अन्यलको स्थितिमा रहेको हुँदा हामीले यो टेलिफोन मोबाइलमा सम्पर्क गरेर अनलाइन सेवा मार्फत अदालतबाट प्रवाह हुने काम कारवाही न्याय सम्पादनका विषयमा भइरहेको सूचना र के कामहरू भइरहेको छ, कुन कुन कामहरू सुचारू भएको छ, हदम्याद, म्याद तारिक जस्ता चाहिँ नियमित कार्यविधिगत कानुनी प्रक्रियाको विषयमा जानकारी लिनको लागि हामीले चाहिने सम्पूर्ण सेवाग्राहीहरूको लागि हामीले कानुन व्यवसायीहरूको चाहिने सूची र मोबाइल नम्बर सहित हामीले सूचना हामीले जारी गर्नेछौँ र कुनै पनि समय कुनै पनि बेला जुनसुकै ठाउँबाट पनि देशभरि यो सन्दर्भमा अहिलेको चाहिने परिस्थितिमा देशमा चाहिँ न्यायपालिकाले नियमित काम सम्पादन गर्न नसकिरहेको अवस्थामा विचाराधीन रहेका मुद्दाहरूका सेवाग्राहीहरू र फैसला भइसकेका कार्यान्वयन हुन बाँकी जुन सेवाग्राहीहरूले अहिले के हुने, कसरी गर्ने म्याद तारिकका कुराहरू लगायत कार्यविधिका कुराहरूमा पनि त्यस्तो कुनै जिज्ञासा वा परामर्श लिन चाहनु भएमा हामीलाई सम्पर्क राख्नु हुन म सम्पूर्ण नागरिक सेवाग्राही सरोकारवालाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले ज्यूमा जाइछ न 55 छ त्यो दाइको इन्टरभ्यू।